यस्तो आज पनि पकाउनु मैले पर्छ। साहबजादे आउनुभयो, दिनभरि डुल्नुभयो, कता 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 गयो। दाइ म आउँछु है आधी घन्टामा भनेको मान्छे अब 4 घन्टापछि आज केही भन्न मिलेन अर्काको छोरालाई, आफ्नो छोरा भएको भए प्राङ प्राङ पड्काउनु हुन्थ्यो एटलिस्ट नेपालमा त अहिले त होइन। आयो अब खाना बनाउनु पऱ्यो, औषधि खाने बेला भयो रातिको 10 बजे। साहबजादे नुहाउन जानुभयो, कहाँ एसी गरेर आउनु भएको थियो होला, नुहाउन जानुभयो। यस्तै छ साथीहरू, के गर्नु, मैले स्कुटर चलाउनु चाहिँ सिकेँ, अब हेरौँ। मैले लात हान्नु निकाल्नु बाहेक मेरो केही जिन्दगीमा विकल्प चाहिँ छैन। लाट साहब निस्किनु भयो नि, निस्किनु भयो, आधी घन्टामा आउँछ त भनेर त 4 घन्टा कहाँ हरायो नि दिउँसो।
है। हजुर। 4 घन्टा कसरी हरायो? आधा घन्टा पनि भएन।
दिउँसो।
कतिखेर?
लाज लाग्दैन तँलाई?
त्यो त काम पऱ्यो नि त, घर उता घरबाट।
अहिले राति आएर नि मैले खाना बनाउनु पऱ्यो होइन?
खाना पाकिसक्यो?
पाकेर रेडी छ हजुर, खाइसक्यो आइसक्यो। जिउना म ठुसाइदिन्छु नि हजुरलाई, ठुसाइदिउँ।
Thank you दादा, के भन्नु, आज थाकेर आएको छु म, धन्न खाना पाकेर रेडी।
कहाँ गएर के गरेर आएर थाकेको छु त?
घरबाट सामान आएको थियो, अरे सामान लिनु गएको, त्यो ड्राइभर ल्याएर यहाँ घरि यहीँ छ भन्छ कोटेश्वरको मान्छे, घरि उहाँ बालकुमारी कहाँ बोलाउँछ।
यहाँ मैले पकाउँदा चाहिँ मासु पाक्ने, तैँले पकाउँदा चाहिँ आलु करेला, किन भाइ?
म गरिब छु, म त गरिब छु नि त। ए दादा, मलाई एउटा क्वेसन सोध्न मन लागेको थियो, तपाईँ बेस्ट फ्रेन्ड कोही छ कि छैन?
के? कस्तो बेस्ट फ्रेन्ड भन्नाले?
बेस्ट फ्रेन्ड भन्नाले त्यही त,
केटा केटी टाइप्स के? किन सोधिस् भन् त?
यसो एउटा रिल देखाएको थिएँ कि केटीहरूको केटा बेस्ट फ्रेन्ड हुन्छ नि त, अन्त त्यस्तै केही कि नो केटी बेस्ट फ्रेन्ड दादा चाहिँ ग्रिन।
के? छैन छैन, नो केटी बेस्ट फ्रेन्ड। मेरो बेस्ट फ्रेन्ड नै मेरो गर्लफ्रेन्ड हो।
ओके।
यति नभनेको त मैले गाली खाइसक्थेँ नि।
दादा ग्रिन फ्ल्याग, ग्रिन फ्ल्याग केटीहरूकोमा।
रेड फ्ल्याग भनेको नि तैँले मलाई बिहान, हँ? रेड फ्ल्याग हो दाइ, दाइ हो भनेर तैँले मलाई बिहान कति गरेस् मलाई थाहा छैन।
होइन, कुनै कुनै दादा ए भनेपछि दादाको बेस्ट फ्रेन्ड नै दादाको गर्लफ्रेन्ड भनेपछि दादा निब्बा। दादा निब्बा।
निब्बा फ्रेस तैँले के भयो? मैले तँलाई एउटा सोध्छु ल, तैँले धेरै सोध्छस् नि त, you're very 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 questionnaire guy नि त।
ओके दादा, I'm busy. Okay, I'm putting some oil in karai.
ल पख एड सकियोस् अनि इङ्ग्लिस मात्रै बोल्ने है, Only English है त।
English, only English blog.
From today
Work in English, talking English, everything, everything English.
3-4 दिन चाहिँ इङ्ग्लिस मात्रै क्या, बबाल इङ्ग्लिस बोलिदिने क्या, त्यो नै
British English बोल्दैन
पबे बो वा त्यो टाइप्सको फर्स्ट
त्यस्तो टाइप्सको
सिकेर उ गरेर गर्नुपर्छ।
सिकेर के आइएल्स क्लास गइदिने हो इङ्ग्लिस मात्र सिक्न, बाहिर नजाने।
ल गइदिउँ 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 ल, टाइम पास पनि हुन्छ,
फारबियोनमा गएर पढिदिउँ पढिदिउँ यत्तिकै दियोस्, रमाइलो हुन्छ, रमाइलो हुन्छ।
फारियोनमा पढिदिउँ, टाइम पास पनि हुन्छ, रमाइलो हुन्छ। ल ल ल,
बिहान कतै जानको लागि बिहान छिटै उठ्ने।
तैँले त त्यहीँ एकजनालाई पट्टाएर यताउति गरेर डिपेन्डेन्टमा जान पनि सक्छस् नि त, त्यतिसम्म हराएको पनि छ।
त्यसो गर्नु म देश छोडेर कतै जाँदिनँ है। मेरो परिवार, मेरो युट्युब परिवार।
ल भयो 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 भयो, ए मेरो भइसक्यो है तेरो आज आएर।
Here's my collateral.
यही देखाउनु खोजेको।
यही अनि मटनभन्दा मिठो भेज खाना।
ल पक्कै म यता गरेर आउँछु, तैँले फेरि त्यसरी नै भने त्यही सेम एनर्जीमा, सेम कन्फिडेन्समा
हातमा केही नराख्नु।
राखिदिनु। ल ल ल, 1 2 3।
अनि रोक्ने रोक्ने।
तेरो मात्रै अडियो सुनियोस् न, कन्फिडेन्स सुनियोस् न।
ल
अनि
अनि मटनभन्दा मिठो भेज खाना।
टेक्टोमा नि यस्तो कन्फिडेन्स, आम्मामामामामा।
मिठो छैन त यो यस्तो।
ब्ल्याक कलरको तरकारी चाहिँ मैले लाइफमा फर्स्ट टाइम खाएको छु।
दादा स्मोकी भन्नु ल प्लिज, स्मोकी।
हेर्न, तैँले बनाएको खानालाई कम्प्लिमेन्ट गर्नलाई यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो। मटनमा के चाहिएको थियो? सामसुम झोलले पुगेको थियो कि पुगेको थिएन?
पुगेको थियो अब त्यो त।
यी दाल हो कि तरकारी हो यो? क्वाटिन
दालको क्रेडिट चाहिँ दाइ तपाईँले खानु पर्छ।
हुन्छ नि, हुन्छ। बिग्रेको जति मै क्रेडिट दिन्छु,
ए दालको मिठो भएछ नि, यस्तो मिठो भयो त।
हुन्छ, दोष म दिन्छु। यस्तो नहुने भने हामी
अब उमा बास्ना आउँदैन, तर दाल कति मिठो बसाएको छ भन्ने चाहिँ एकछिन भनिदिनु न।
बस साह्रै मिठो होइन,
दाल हात चाट्नु थाल्नुभएको थियो अनि आफूलाई रोक्नु भयो। Am I wrong?
नुन कसैमा पनि चर्को छैन है।
नुन छैन छैन, केमा चर्को छैन होला
त्यसमा पनि चर्को छैन, आँपको अचारले होला। मिठो साँच्चै मिठो।
छ। ए मिठो छ भने ओके।
नुनको टिक्का खाए जस्तो भयो तर मिठो। फ्यान होस् त मेरो। ओइ ओइ हो क्या भन्न।
हो कि हो, म यसरी दुई तिनचोटि हेरिसकेँ, मैले त एडिट गर्दा नि हेरिसकेको थिएँ नि त, तर फेरि हेर्न मन लाग्यो।
यो को मान्छेको जिउ यस्तो हुन्छ यार, कसरी सुतेको यो, के हो यो? रजनीश, ओइ रजनीश, उठ्ने हो कि के हो? कहिले त? कति बज्यो थाहा छ? एक उठ। आम्मामामामा तेरो स्वाग खैले बाबा।
के को
ल ल ल, दादा मिटिङ गरेर आउँछ, काम गरेर बस्छ है।
what swag दादा, what swag.
ल thank you.
Okay, meeting हो कि Meeting हो
मैले चाहिँ के भने रजनीशलाई, एकचोटि हट त तेरो कलाकारिता पनि देखाउनु पऱ्यो नि त। ओ त्यो हेलमेट चाहिँ रजनीश राम्रो ठाउँमा राख्यो, हेलमेटै राख्नु पर्नेको हो। अनि त्यो कुर्सी भन्दा नि त्यो चाहिँ अहिले हाम्रो दराज हो। अनि मैले रजनीशलाई चाहिँ के भने यत्तिकै जिस्केर, कुर्सी त खास मान्छेहरूले कपडा राखेको हो, ए बसेको हो, सुरुमा त कपडा राख्नु बनेको हो, बने हो र दाइ भन्यो पटमुर्ख।
दादा? एक्ज्याक्ट वर्ड्स
ओइ के फ्याक्ट हो भनेर सोधेको क्या
फ्याक्ट हो कि तपाईँले यसै बनाएको हो भनेर सोधेँ।
भनिस्। अनि त्यो सोध्नु नै त्यसमा चाहिँ बौद्धिकता झल्क्यो होला होइन तेरो।
होइन, दादालाई के थाहा छ कि, मतलब थाहै होला दादालाई, अलिकति नलेज होला कि के थाहा हुन पनि सक्छ। फेरि माइन्ड ब्लोइङ फ्याक्ट्सहरू त दादाले हेर्नुहुन्छ नि त युट्युबमा।
अनि त्यसपछि कुरा के निस्क्यो त हाम्रो भन्दाखेरि कि मैले यत्तिकै जिस्केर कुर्सी भन्दा कुर्सी कपडाभन्दा अगाडि कुर्सी आएको हो भनेको पत्यायो। ए पत्याइनस्, तेरो आर्गुमेन्ट के अरे?
कपडाको कन्सेप्ट चाहिँ अलिक पहिलेदेखि थियो,
त्यसो भए मैले के भने
ढुङ्गा पनि त कुर्सी हो।
बस्ने कन्सेप्ट पनि
तर मैले अर्को भन्छु ल, अब अर्को मेरो एउटा डिबेट,
ल ल ल तेरो तर्क दियो नि त। ल
ढुङ्गामा त थियो बसे होइन, ढुङ्गा त जस्तो तिनीहरूले बनाएनन् नि त, तर एटलिस्ट कपडा त पात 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 जोडेर एटलिस्ट त्यो कन्सेप्ट त निकाल्यो नि त तिनीहरूले। जस्तै कपडाको कन्सेप्ट, ढुङ्गा त थियो बसे, तर कपडाको कन्सेप्ट निकाल, पात त फेरि रुखबाट ल्याएर टिपेर बुनेर लगाएको हो नि त,
झरेको पातबाट बनायो होला नि त सुरुमा।
जे भयो नि। तर
अनि कुर्सी नि त ढुङ्गा नि त देख्दाखेरि ओहो ढुङ्गा त बस्नुहुन्न, ढुङ्गा त चढ्ने हो, पहाड त चढ्ने हो भन्ने भयो होला नि त। अनि ढुङ्गा होइन होइन
म खिच्छु, तपाईँ भन्नु न। ए दादा के अरे ढुङ्गा
पहाड पनि त अनि त्यो गर्नु ढुङ्गा त भगवान् होइन त।
तिनीहरूलाई त भालै थिएन नि, भगवान्को कन्सेप्टै थिएन त्यति बेला।
तँलाई चाहिँ छ भाल,
मैले त भगवान्को चाहिँ भाल छैन।
तैँले अहिलेसम्म भिडियो किन अपलोड नगरेको भन् त?
कुन भिडियो?
अब केही सकेन त्यही त। ठिक छ, आर्गुमेन्टमा मूर्खसँग विवाद गऱ्यो भने आफू मूर्ख बनिन्छ क्या, त्यही भएर म गर्दिनँ। तर त्यत्रो बेरमा सोचेर भ्याएको
होइन नि, म भन्दा भन्दै आएँ,
नाटक गर्छस्।
म इन्टर ट्यालेन्ट नभन्दै अब मलाई
तर आदर्श त ट्यालेन्ट। रजनीश, श्रावणमा के माछा मासु खाने भनेर आज भेजै हान्न खोजियो। भेजै भन्नु पर्यो नि त होला नि यसलाई त, चिकनलाई।
भेजै भनौँ। योभन्दा त करेला तल मिठो हुन्छ क्या, तर अलिकति बडीलाई एनर्जी चाहिएर अलिकति, अरू केही होइन।
मासु बडीलाई एनर्जी चाहिएर आज। हजुर पिस ठ्याक्क पकाउन मिल्ने जत्रो जत्रो गरिदिनु न।
हामी फेरि लसुन प्याज केही नहाली पकाउँछु।
लसुन प्याज त खानु भएन नि श्रावणमा, त्यो त गर्नु भएन, त्यो त गर्नु भएन।
हामी साउनमा लसुन प्याज चाहिँ खाँदैनौँ, सिम्पल मजाले।
स्कुटर बाहिर राखेर जाने हो क्या?
उता
रज्जु भाइलाई मैले चस्मा किनिदिन्छु भनेर किन्न जानु पाएन, पानी पऱ्यो, किन्न पाइएन।
लगेको पानी पऱ्यो, पानी पऱ्यो, च्याम्पियन डुब्यो। अनि
ल तँलाई मैले चस्मा त किनिदिइहाल्छु नि
अब त्यही जाउँ न अगाडि थियो हिजोको पसलमा।
अहिलेकोमा, अहिले राम्रो छ नि त। कस्तो लगाउँछस् ल, कस्तो खालको चस्मा लगाउँछस् ल भन?
मेटल फ्रेम होइन,
हुन भएन मेटल फ्रेम।
हुन भएन।
किनभने मेटलसँग तँलाई के?
मेटल भयो अलिकति धातु शनि चलिरह मेरो 7.5को।
कसले भने रन्डीकोमा तैँले मलाई पहिले किन नभनेको यो कुरा?
दादाको एक्सिडेन्ट नि त्यही भएर हो कि जस्तो लाग्छ मलाई। पहिले मलाई थाहा थिएन नि दादालाई यस्तो हुँदैन कि, दादाको ग्रह बलियो होला भनेको दादाको रहेनछ। अब के भन्नु,
यसो लाग्छ दशैँमा
दादा आफै शनि जस्तो हुनुहुन्छ अनि दादालाई के शनि लाग्छ भनेर चाहिँ मैले नभने।
पाइस् तैँले चस्मा राम्रो एउटा म किनिदिन्छु अहिले, राम्रो एउटा चस्मा किनिदिन्छु, आइज हिँड्न हिँड हिँड हिँड्न, मिठो चस्मा किन्छु।
सर कता
मिठो लाउँछस्?
मिठो मिठो
कति महँगो लाउँछस् सस्तो लाउँछस्?
तपाईँले हिजो भन्नु 5000 5000को भयो।
तँलाई कतिको चस्मा मैले किनिदिन्छु जस्तो लागेको छ?
मलाई लागेको छ राम्रो दादाले बोलेको पुरा गरिदिन्छ भन्ने चाहिँ त्यसो
आश लागेको छ? त्यो त गर्छु, त्यो त फेरि मैले बोलेको पुरा गर्छु कि म बोल्दिनँ, बोलेपछि पुरा हुन्छ।
त्यो त गर्दैन। बोलेपछि चाहिँ पुरा हुनु पर्यो।
फेरि मैले बोलेका कुराहरू धेरै पुरा भएको छन्।
अनि हाम्रो सेलिब्रेसन नि भइसक्यो।
177 के अब ऊ गरौँ क्या, त्यो स्पोन्सर हुन्छ, हामीले स्पोन्सर खोज्दैछौँ।
177K को सेलिब्रेसन त्यो त स्पोन्सर्ड हुन्छ हाम्रो, त्यो स्पोन्सर्ड हुन्छ।
हामी स्पोन्सर भन्दा नि हामी चाहिँ खास त्यसो मान्छेहरूलाई मुर्गा भन्न रुचाउँछौँ, मुर्गा कोही खोज्दैछौँ।
यस्तो गरौँ न, के भन्छ अरे, हामीले क्युआर राखिदियौँ आज पनि।
ल ल
अनि त्यो सेलिब्रेसन गर्दा चाहिँ त्यो उमा घरतिर फेरि सांस्कृतिक कार्यक्रम नाम पर्छ नि, उहाँले
ओ ल ल ल ल ल ल डन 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 ल
ठ्याक्कै त्यसै गरी नाम पर्ने फोटो पनि हालिदिने, उहाँले चाहिँ हामीलाई यति सहयोग गर्नुभएको छ भनेर।
ल डन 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 गऱ्यो, केकमा नाम आउँछ।
अनि जसले हाइएस्ट सहयोग गर्नेलाई चाहिँ केकमा नामै आउँछ, केकमा नाम आउँछ।
अनि अब ओन्ली फ्यान्सको हाम्रो प्रिमियम अकाउन्ट पनि दिन्छौँ, सबै गर्छ, प्राइभेट इन्टरटेनमेन्ट दिन्छौँ हामी, तर बेसी पैसा।
दिन्छौ दिन्छौ दिन्छौ, त्यो त दिन्छौ।
ल ल यो
भिडियो कलै गरेर हामीले पर्सनली thank you thank you thank you भन्छौँ।
अँ अँ
अनि हाम्रो सेलिब्रेसन हुँदासम्म उहाँलाई भिडियो कलमै राख्छौँ।
अँ ल ल ल ल ल ल ल त्यो त गरेँ।
त्यो चाहिँ ल सेलिब्रेसन एन्ड नहुँदासम्म।
ल यो क्युआरमा चाहिँ पठाउनेलाई चाहिँ यो 177 के को ल युट्युबमा उनी दिउँ न, ऊ खोलिदिउँ नि त, ऊ होइन त्यो आइपिओ खोलिदिउँ नि त युट्युबको।
के मेम्बर के मेम्बर के
ल मतलब सेयर उ गर्दैनन्, त्यसरी नै हामीले अब 50%को सेयर बेच्यौँ होइन, कतिवटा कि त के गरेर अनि 100-100 रुपियाँमा किनौँ, सेयर किनौँ होइन, अनि ल हामी भिडियोहरू बनाऊ, फिल्महरू बनाऊ।
कसरी आइबिओ मतलब? इन्कमको 50% चाहिँ उता।
यो त हामी त भोलि त यो त ठुलो इन्टरटेनमेन्ट कम्पनी हुँदैछ नि त। अनि अहिलेदेखि लगानी गर्नुभयो भने त राम्रो हुन्छ।
प्रोडक्सन हाउस।
हो यो आइडिया मलाई मन पऱ्यो। ल अहिले 177 केकोमा स्पोन्सर गर्नुहोस्, केकमा नाम आउनुदेखि लिएर हरेक कुराहरू हामीसँग चाहिँ छ होइन, हामी त्यो रमाइलो गर्न सक्छौँ। आइपिओ चाहिँ बेचिदिउँ।
आइपिओको लागि अलिकति हामीले पेपर वर्कहरू गर्नु बाँकी छ।
अँ
पेपर वर्क गरेपछि चाहिँ चस्मा खाजा खाजा खाएर जाने।
चस्मा तँलाई चस्मा भन्दा पानीपुरी खानु खुसी हुन्छ जस्तो हुनुहोस्।
पानीपुरी पनि चस्मा पनि।
बाउ हो बुझ्नुमा। ल पानीपुरी खान्छस् कि चस्मा लाउँछस्? ल
अहिले पानीपुरी खाने, एकछिनमा चस्मा लाउने।
एउटा ल
होइन होइन, पानीपुरी र चस्मा भोलितिर अर्को।
पानीपुरी खान्छस् कि चस्मा किन्ने हो भने म पानीपुरी खान्छु, तँ हेरेर बस चस्मा किन्न जाऊ नभए
पानीपुरी खाउँ, पानीपुरी खाउँ।
चस्मा
चस्मा अब बिस्तारै।
सेटल। अब चस्मा चस्मा भने ल्याङल्याङ गर्दैनस् नि।
होइन, चस्मा चाहिन्छ दादा, चस्मा त चाहिन्छ, चस्मा होइन।
त्यसमा म पानीपुरी यस्तो नि त, अहिले भर्खरै चस्मा किन्न जाने, अहिले भर्खरै चस्मा किन्न जाने जान चाहिँ, तर मैले पानीपुरी खाएको तैँले हेरेर बस्नु पऱ्यो।
होइन, त्यस्तो अलिकति दादाको मुड स्विङ्सहरू फेरि अलिकति धेरै हुन्छ, त्यही भएर
त पानीपुरी खाने कि चस्मा लाउने? ल भने एउटा भन्, किन पानीपुरीकै आँखामा यसो लाएर हिँड्छस् त?
पानीपुरी अब त्यसो यस्तो यस्तो गर्छु म,
दुर्बल कस्तो त्यो हात यस्तो यस्तो होइन होइन यस्तो
यस्तो ए त्यस्तै गरे
माथि होइन तल।
यस्तो यस्तो यस्तो।
ल लगा त, दुइटा लगा त, दुइटा लगा त।
यस्तो
त्यो होइन कि माथि दुइटै गर्नु न, दुइटा हात यस्तो।
त्यो उल्टो, त्यो उल्टो भयो नि त।
तँलाई कहिले नहराउने चस्मा, चस्मा कहाँ छुट्यो कहाँ छुट्यो भन्न नि परेन यो भएपछि। अनि यस्तो गर्ने, अनि यहाँ चाहिँ प्लास्टिक हाल्ने नि त, कालो प्लास्टिक हुन्न। ल पानीपुरी चाहिँ हाल्नु नि त ल।